Hello guys, welcome back again. So finally new ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। म रहेको छु तपाईँहरूको आफ्नै साथी नेगम। सो आजको दिनमा चाहिँ हामी चाहिँ कहीँ अलि स्पेसल ठाउँमा जाँदैछौँ। सो अहिले म घरबाट निस्किसकेको छु। सो हाम्रो यो घर जाने वान वे होइन, सो वान वे भन्ने नि हाइवे भन्ने नि यही एउटा हो। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ घरबाट र अब म घरबाट निस्किसकेको छु। यहाँबाट सबैभन्दा पहिला चाहिँ म बरादी जानेछु र बरादीमा चाहिँ मेरो प्रिय सहकर्मी साथी होइन रामबहादुर धामी आउने छ र रामबहादुर धामी र म चाहिँ आज हामी चाहिँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अब अहिले भनौँ या त्यति बेलै भनौँ होइन। सो फाइनली हामी चाहिँ आदिमूल जाने प्लानिङ हो, तर आदिमूलसम्म चाहिँ पुगेर चाहिँ आउने भन्ने आजको प्लान छ। सो हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ। र चाहिँ म घरबाट निस्किसकेको छु। रामबहादुर धामी चाहिँ उता खरिनबाट आउँदैछ र चाहिँ हामी बरादीमा भेट हुनेछौँ र चाहिँ त्यसपछि हाम्रो यात्रा रहनेछ एन्चोक हुँदै आदिमूलतर्फको र चाहिँ आदिमूलबाट फेरि हामी बरादी आएर चाहिँ छुट्नेछौँ। सो आजको भ्लग फेरि अलिकति होइन, अब आफ्नै गाउँठाउँ भए पनि म चाहिँ अब त्यति साह्रो घरतिर नबस्ने, घर नआइरहने भएको कारणले गर्दाखेरि धेरै वर्ष भइसकेको छ। हरेक कुराहरू हरेक ठाउँहरूमा चाहिँ म नगएको धेरै वर्षौँ वर्ष भइसकेको अवस्था हो। सो सालघारी होइन, पातहरू पुरानो पातहरू झरिराखेको छ र नयाँ पातहरू पलाउने बेला भएको छ, किनकि यो चैत महिना हो। सो वैशाखबाट त मजाले सबै चाहिँ पलाइसकेको हुन्छ र यति बेला अलिकति समस्या भनेको सालघारीहरूमा चाहिँ सालको पातहरू झरेको हुन्छ, एकदम पातै पात हुन्छ। यस्तो बेला चाहिँ जङ्गल चाहिँ आगो लाग्ने हुने सम्भावना चाहिँ बढी हुन्छ। सबैजना सतर्क रहनुहोला, यस्तो कामहरू कदापि पनि नगर्नुहोला। तपाईँको एउटा सानो गल्तीले हजारौँ प्राणीहरूले हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा रहेकोले चाहिँ दुःख पाउन सक्छ। सो के अहिले म घरबाट निस्किसकेको छु। हाम्रो घर जाने बाटो यता हाइवे चौतारा आइसकेको छ। चौताराबाट हामी डिही हुँदै बरादी पुग्छौँ र बरादीमा रामबहादुर धामी भेट हुनेछ र त्यसपछि हाम्रो गेट टुगेदर हुनेछ। ओके, let's go. च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। आज चाहिँ मौसम क्लियर छ, एकदम सफा छ, मौसम मजाले खुलेको छ, चर्को घाम लागेको छ, एकदम मौसम सफा रहेको छ। सो आज हामी चाहिँ आदिमूल जानेछौँ। यो खोलाभन्दा उतापट्टि टाढोभन्दा पारिपट्टि खोल्सामा चाहिँ आदिमूल मन्दिर छ। सो आजको मौसम पनि हेर्न लायकको छ, बवाल देखिएको छ। त्यो हिमालहरू थियो त्यो बादल भएको निर, तर अहिले चाहिँ त्यतातिर चाहिँ पुरै बादल मात्रै देखिएको छ। त्यो जति पनि बादलहरू देखिएको छ त्यो ठाउँमा त्यहाँ चाहिँ हिमालहरू रहेको थियो। सो गाइस, अहिले हाम्रो गाउँभन्दा तल र डी गाउँभन्दा माथिपट्टि जुन यो सालघारी छ, पुरै सालको बोटेबोट सालको जङ्गल भएको कारणले चाहिँ सालघारी भनिन्छ। सालघारीमा चाहिँ यहाँ चाहिँ बिचमा कालो पिच होइन, कालो पत्रे गरेको पिच बाटो छ र साइड साइडमा चाहिँ पुरै सालको जङ्गल छ, सालै सालको। र त्यहाँ आइपुगेको छ। अब यहाँबाट डी हुँदै हाम्रो मामा घर हुँदै एकैछिनमा हामी बरादी पुग्छौँ र रामबहादुर धामी आउँदैछ। त्यसपछि रामबहादुरले चाहिँ मेरो भ्लगमा चाहिँ नदेखाउने रे होइन। सो अब अस्ति पनि मलाई उसको भ्लगमा क्याप्चर गर्ने दिएन। हामी माथि आकाशे झलुङ्गे पुल, के अरे यो झलुङ्गे पुल हामी जुन समस्तीपुर किरानचौर जोड्ने झलुङ्गे पुल गएको थियौँ, त्यहाँको भ्लग पनि अब चाँडै नै आउँदैछ, प्रिमियरमा राखिदिएको छु। किनकि अब मेरो भ्लगहरू सर्ट भिडियोहरू चाहिँ एनी टाइम जुनसुकै बेला जतिखेर नै आउन सक्छ र चाहिँ लङ भिडियोहरू भ्लगहरू चाहिँ मैले चाहिँ हरेक फ्राइडे 5:25 PM चाहिँ अपलोड गर्ने गरेको छु। सबैलाई जानकारी गराउन चाहन्छु। सो समयमा विकली रूपमा होइन, अब भएको दिनमा चाहिँ दुई चारवटा भिडियो हाल्ने, नभए टोवा परेर एक महिना दुई महिना पनि हाल्ने। त्यस्तोले चाहिँ अलिकति हाम्रो कन्टेन्टलाई चाहिँ अलिकति हाम्रो रेगुलर भ्युजरहरूलाई अलिकति ऊ पर्छ। त्यही भएर रेगुलर टाइममा चाहिँ मैले चाहिँ भिडियो अपलोड गर्ने गरेको छु। एकदम होइन, विकली रूपमा हरेक फ्राइडे 5:25मा चाहिँ PM चाहिँ अपलोड हुने गर्छ। सो सबैजनाले त्यति बेला चाहिँ चेकआउट गरिदिनु होला। र अस्तिको एकदम हाउरी आएको थियो, हाम्रो यो सालघारी पुरै प्लाट प्लुत फालिदिएको छ। सालघारीमा चाहिँ यसरी चाहिँ पुरै अब के भन्छ, पुरै सालको रुखहरू नै यस्तो ढाल्ने गरेर चाहिँ हावा आयो भनेपछि कत्रो चाहिँ हावा आएको थियो होला, कति ठुलो हावा आएको थियो होला। यदि यो हावाको मेसोमा चाहिँ परेर चाहिँ मान्छे भएको भए मान्छेलाई कहाँ पुऱ्याउँथ्यो होला, यत्रो यत्रो रुखहरू नै ढाल्ने गरेर चाहिँ हावा आएको भनेपछि होइन। सो यो ठाउँमा चाहिँ मान्छे भइदिएको भए मान्छेलाई कहाँ पुऱ्याउँथ्यो होला, सिधै मर्स्याङ्दी पुऱ्याउँथ्यो होला गाइज। सो त्यो चाहिँ मर्स्याङ्दी नदी, यसको मुहान मनाङ जिल्लाको तिलिचोताल, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचोतालबाट मुहान भएर चाहिँ यो मर्स्याङ्दी नदीको सुरुवात भएको छ र चाहिँ यो गएर चाहिँ मुङ्लिनमा त्रिशुली नदीमा चाहिँ मिसिएको छ। हामीले देखेका छौँ यो मर्स्याङ्दी नदी है त। र अस्तिको यो हावाहुरीको नतिजा हो यो सबै। यस्तो त्यो हुन्छ नि, कुलो खनेर चाहिँ कुलोमा पानी बगाएको जस्तै तरिकाले चाहिँ हावा पनि दायाँ बायाँ नभइकन उसको सीमित बाटोमा मात्रै हावा आएको रहेछ क्या। उतातिरको रुखहरू केही पनि गरेको छैन, यतातिरको रुखहरू पनि केही गरेको छैन, तर यो माथिदेखि तलसम्मको सबै रुखहरू चाहिँ म यसरी चाहिँ लडेको।
छ, यसरी चाहिँ लडाइदिएको छ सबै हावाले। यो त्यो कुनै कमजोर रुख पनि होइन, तर हावाको आउने बाटो चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ यो जुन यो माथिदेखि तलसम्म यसरी चाहिँ सबै रुखहरू चाहिँ यसरी चाहिँ बिजोग बनाइदिएको थियो। यहाँ बाटो पनि ब्लक थियो र चाहिँ अब बाटो अब सवारी साधन मान्छेलाई पनि गाह्रो हुने भएर चाहिँ तत्काल खुलाइयो। र अझै पनि यो काठ चाहिँ अब वन विभागले चाहिँ व्यवस्थापन गर्दैछ, गर्छ होला होइन, र गर्ने कुरो त भइरहेको थियो अस्ति नै, अब कहिलेबाट चाहिँ गर्छ। यस्तो चाहिँ हावा आएको थियो त्यो बेलाको दिनमा होइन। सो अस्ति ताका ल गाइज, रामबहादुर हामीले फोन गरेर होइन अब प्लानै क्यान्सल हानिदिरहेको क्या। वहाँबाट अब हामी चाहिँ अब त्यो सदस्य हुँदै आदिमूल जाने भनेको आदिमूल नजाने रहेछ अरे क्या। अब उसले चाहिँ माछा साछा ल्याएको छ अरे होइन, के के ल्याएको छ अरे। हामी त्यो खुदी बरादी झरेर बरादीको त्यो खुदी खोला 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 माथि गएर चाहिँ पुरा अब स्विमिङ एन्ड अनि जङ्गल हन्टिङ हान्ने रे। ल अब ल क्या अब क्याम्प आएर अब बाटो मनाङ जाने बाटो हो, मनाङ जाने बाटो, नर्क जाने स्वर्ग जाने बाटो। आमा डेन्जर डेन्जर माटो सिबखली त होला नाडर फेरि। त्यो उता नालीमा के अरे कुलोमा पानी ल थुनेर अनि त्यही भएर त्यो कुलो ड्याम, कुलो ड्याम, कुलो ड्याम, कुलो dam, dam dam dam. So guys, अहिले हामी यो खुदी खोलाको बरादी जुन पुल छ नि त्यहाँबाट खुदी खोला पुलबाट धेरै माथि आइसकेका छौँ, जुन चाहिँ बरादीको एकदम पहिलो पानी घट्ट मिललाई चाहिँ सञ्चालन गर्ने पानी ल्याउने पुलको के अरे कुलोको मुखैमा छौँ हामी अहिले। अब ठ्याक्कै एकछिनमा हामी खोलामा पुग्दाखेरि ठ्याक्कै त्यही पानी घट्ट चलाउने मिलको पानी थुनेर ल्याउने कुलोको मुखमा पुग्छौँ। यो खुदी खोला रहेको छ, माथिल्लो एकदम सङ्लो सफा पानी छ। जङ्गल सफारी भइदिएर लास्टमा कहाँ जाने भने कहाँ पुगिदिएर अब के भन्ने अब होइन। यो टाइना टुईको साथीहरू भएपछि यस्तै हो, बिना शीर्षक मन बिना प्लानिङ लास्टमा अहिले जङ्गल जङ्गल सिस्नोले पोलिरहेको छ होइन। सो आज झन् हाफ प्यान्ट लगाएको यस्तो यस्तो के भन्ने कि अब नि। त्यो कुलोको पानी यहीँबाट लगाएको थियो राम, त्यो के अरे हामी चाहिँ यो सानोमा हुँदाखेरि यो के पोखरी के पौडी खेल्ने के एउटा यस्तो के भन्थ्यो कि घुमाउने रुवा कि के समथिङ यस्तो के भन्थ्यो होइन, बाङ्गे रुवा कि के भन्थ्यो। हामी यहाँ चाहिँ पौडी खेल्न आउँथ्यौँ पहिला, यो उहाँदेखि चिप्लिँदै चिप्लिँदै आएर च्याट्ट यस्तो हुन्थ्यो। आज यहाँ आएर चाहिँ मेरो बचपन याद आयो होइन। सो हामी चाहिँ यो खोला छ नि, यो खोलाको हामी यहाँ चाहिँ पहिला पौडी खेल्न आउँथ्यौँ हामी सबैजना केटाकेटी सबैजनाहरू हामी यहाँ आएर पौडी खेलेको धेरै याद आउँछ मलाई होइन। मेरो साथीहरू भाइहरू बहिनीहरू अनि अब के भन्ने है, को को आउँथ्यो त्यो त के भन्ने होइन। जस यो ठाउँ चाहिँ मलाई त्यो याद दिलायो। Hello guys, welcome back again. So finally अहिले हामी खुदी खोलामा स्विमिङ गर्दै होइन, उतापट्टि रामबहादुर धामी ओइ ओइ अरे ओइ होइन यता यता होइन यता होला, म खिच्दिनँ तपाईँ खिच्दिनँ, अब यस्तो गाह्रो छ। Guys welcome back again. So finally अहिले हामी चाहिँ खुदी खोलामा चाहिँ यहाँ स्विमिङ गर्दै यहाँ हल्का यता खिचिरहेको छु लौ के। सो गाइज अहिले हामी चाहिँ यो खुदी खोलामा रामबहादुर र म दुईजना मात्रै बिन्दास तरिकाले अलिकति माछा ल्याएको थियो। यहाँ चाहिँ अब बिबिक्यू हुँदैछ, यता आगो सागो नि टक्क माथिपट्टि ट्याक गरेर ट्याक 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 होइन। सो धेरै वर्षपछिको यो रमाइलो चाहिँ र आज चाहिँ खुट्टा चाहिँ बहुतै दुख्नेवाला छ होइन। सो गाइज होइन क्या थकाइ लाग्दिरहेको, पहिला पहिला हुन्थ्यो नि त, पहिला पहिला त क्या खेलिन्थ्यो काम गरिन्थ्यो, धेरै यत्रो वर्षपछि पौडी खेल्दा नि क्या थकाइ लागिरहेको क्या। सो अनि हामी चाहिँ आज उता के अरे आदिमूल जाने भनेको थियो होइन, अब आज नजाने भयो, हामी नेक्स्ट टाइम जान्छौँ आदिमूल। आज जाने भ्याएन खोलामा बिन्दास होइन, हामी नेक्स्ट टाइम जानेछौँ पक्कै पनि। अब सब रामबहादुर, अब मेरो प्लान त त्यही थियो कि अब उसले प्लान बदलिदियो अनि अब उसले भनेकै मान्नुपर्ने, अब के गर्ने होइन।
त्यही हो, आज हामी खुदी खोलामा पौडी खेलेका छौँ, स्विमिङ मोबाइल फ्रेस। अब चाहिँ हामी एकछिनपछि जानेछौँ र नेक्स्ट टाइम चाहिँ आदिमूल जाँदाखेरि पक्कै पनि हुनेछ। सो धेरै वर्षपछि खुदी खोलामा मेरो बचपनमा हामी पौडी खेल्ने रमे हामी पौडी खेल्दा छौँ। मेरो साथीहरूले यो भिडियो हेऱ्यो भने चाहिँ ल भन्ने हुन्छ होइन, हामी बचपनमा पौडी खेल्ने ठाउँ हो नि त यो त, अनि त्यो भएर। ओके, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला होइन। Hello guys, welcome back again. So finally फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। र हामी चाहिँ अब मामा घरमा त्यहाँ लगेको थियो नि त अघि हतियार, सो हतियार पुऱ्याएर चाहिँ अहिले फर्किसकेका छौँ। अब भने म चाहिँ घरतर्फ जाँदैछु। एकदम हावा अलि डी गाउँमा, यो स्कुल नजिकै, सो डी गाउँमा आइसकेको छु। अब त्यसपछि मेरो गाउँ आइहाल्छ। एकदम हावाहुरी चला जस्तो भएको छ, त्यो भएर आज नै अहिले नै यो चाहिँ भ्लग चाहिँ इन्डिङ गर्न चाहन्छु। सो यति चाहिँ हेरिदिनु भयो सबैजना thank you so much भन्दै नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा चाहिँ हाम्रो भेट पक्कै पनि हुनेछ। Thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much. Okay, bye bye, see you again.